यहाँ नि गर्छ पहिले। गुड मर्निङ एभ्रिवान। आजको सुरुवातै पानी बोक्नुबाट सुरुवात भइरहेछ बिहान बिहान। यस्तो चाहिँ त्यसरी बाल्टी थापिरहेको छ यहाँ पनि। म नि तल गएर थापेर अनि पानी भरेर अनि जान्छु। लगभग 5 बजेर 30 मिनट गइरहेछ। उठ्न पनि ढिलो उठेछ आज। यस्तो छ है। त्यहाँ झर्ना खस्नु पर्ने, झर्ना खस्यो नि हो। टाइम लाग्ने हो नि त, हिजो जस्तो पानी त रहन्छ। हेरौँ अब कति बेरसम्म लाग्छ। पानी थापेँ, एकैछिन यत्तिकै बस्छु अब। बिहान बिहानको तल यस्तो छ है। हिजो त्यस्तो पानी आयो, आज चाहिँ कति पनि छैन क्या। म चाहिँ अहिले पानी बनाउन हिँडिरहेको छु। बिहान पानी बोकेर हिँडिरहेको थिएँ, अब दुई तिनजना भएर अनि पानी बनाउन जाने भनेर हिँडिरहेको छु। अन्त त्यसरी भर्नुपर्छ ऊ पानी थापिराख्नुपर्छ। त्यही भएर चाहिँ अहिले त्यहाँ अङ्कल बोलाउनु जानुपर्छ, दुईजना छन्, एकजनाले बोलाउनु जानुपर्छ, तिनजना भएर अनि पानी बनाउनु जाने हो। यहाँ नि गर्छ पहिले।
यहाँ हेर्ने कि कता हेर्ने अब?
पानी बनाउन गएर अहिले त्यहाँदेखि यहाँ पानी आयो क्यारे भनेर हेर्नु लाग्छ कि। यो पाइपमा छैन, अर्को पाइपमा हो क्या, भित्र बजिरहेको छ होइन, हो त्यो पाइपमा हो। लगभग एक घन्टा जति लाग्यो बनाएर, भत्काएर बनाएर आउँदा एक घन्टा वहाँ लाग्यो, जान आउनु त एक घन्टा ठिकै हो, 2 घन्टा ट्याक्कै लाग्यो। अरूभन्दा मजाले तोकेर हैरान पारेको, लाम्बाउली लाइन तल, छोटो बाउली लाग्यो, खत्तम पारेको। काम गरेको थाहा चाहिँ मलाई भिडियो बनाउनु मन लाग्दैन, अलिअलि बनाएर अनि त्यसपछि आफूले बनाउने, आफूले गर्ने बेला चाहिँ मन लाग्दैन कि, त्यही भएर आफ्नो छैन, अरूले बनाएको छ क्या। अब सिधै घर जान्छु, भोक लागेको छ, खाना खान्छ। यहीँ खाना खाने बेला भएको छ कि, लगभग 10:30 भइसक्यो, चाहिँ खाना खानु लाग्छ। मजाले दुध हालेर अरेर दाल अनि यो चिचिनाको तरकारी हालेर अनि खाना लाग्छ। दालमा दुध हालेको अर्कै हुन्छ क्या, अर्कै स्वाद आउँछ। कोदो रोप्ने भनेको 3 गते, आज कति गते? आज 5 गते सोमबार। पानी परेर हिजो पनि रोपेन, आज पनि पानी पर्छ भने आज पनि रोपेन, अब भोलि रोप्ने हो। कोदो बिउ काटेर ल्याएको लगभग कति गते भन्दाखेरि 2 गते काटेर लिएर आएको शुक्रबार। शनिबार पूजामा गइयो, आइतबार रोप्ने भनेको पानी आयो, सोमबार चाहिँ आज भयो, मङ्गलबार चाहिँ भोलि रोप्ने। अब धेरै दिनपछि मौरी हेरेको थिएन, आज चाहिँ मौरी हेर्नु पर्ने भयो। के कस्तो भएको छ मेरो हेर्नु पऱ्यो नि त। स्याक पनि झिकिदिनु पऱ्यो है, यस्तरी छोपेछ क्या। कहिले कहिले यसरी हेर्दा पनि मृग देखिन्छ केटाको साइडमा। यो मौरीको दकन खोलिसकेँ। ए यस्तो छ, यसमा टाँसिन्छ, तल छ, तल कतिको बनाएको छ, कतिको बनाएको छ हेर्छु अनि देखाउँछु है। पहिले हेर्छु अनि फेरि भाग्यो भने झ्याउ हुन्छ। अस्ति देखाएको त्यही हो क्या। कोठाको बत्ती यहाँ छ क्या, बन्द अनि खोल्ने। यसलाई चाहिँ चेन्ज गर्नुपर्ने हो। यो झुन्डाउने एउटा उस हुन्छ तार, त्यो तार र स्विच हुन्छ, त्यो चाहिँ हालेर चेन्ज गरिदिन्छु कि म। बत्ती बन्द गर्ने नमिल्ने कि राति। एक दिन त झन्डै लोतेको, त्यही पछि मैले बन्द गर्ने छोडिदिएँ क्या। राति बिहान बन्द गरिदिने, बेलुका बालेर छोड्ने गरेको थिएँ। अब यसलाई बनाउँछु अनि त्यसपछि भेटिन्छ। फाइनली उताको सोलर, यो सोलर हो, यो चाहिँ नर्मल बत्ती हो क्या।
यसो बन्द बत्ती बन्द हुन्छ नि त्यही। यहाँ चाहिँ यो चाहिँ सोलरको स्विच, यहाँ चाहिँ अर्को नर्मल स्विच। यति भएपछि मलाई राति बत्ती बन्द गर्न सजिलो हुन्छ क्या। यहाँ त बन्द गरेर भयो, त्यहाँ त बन्द गरेर भयो। खोल्दाखेरि यहाँ त खोल्नुपर्छ, त्यहाँ पनि खोल्नुपर्छ। यति भएपछि सजिलो भयो। अब भएदेखि त्यता बत्ती बन्द गरेर त्यो भइहाल्यो।